स्वागत नेपालले सही कुरो बताइदिएको जेन जी साथीहरूले बुझ्नुभयो भन्ने थाहा पाउनुभयो। अनि अस्ति प्रधानमन्त्रीसँग जेन जी साथीहरू छलफलका वार्ताका लागि जाँदा सत्य सत्य कुरा, जो कुरा काट्नै सकिँदैन, यो कुरा असत्य हो, गलत हो, यो बेठिक कुरा भन्नुभयो तपाईँले चाहिँ नभनिकन कुरा सत्य हो खण्डन गर्ने ठाउँ छैन। अनि तपाईँहरू स्वागत नेपालका मान्छेहरू हुनुहुँदो रहेछ, स्वागत नेपालले पठाएको हो भनेर उहाँहरूले सोध्नु भएपछि जसलाई सोध्नुभयो बिचरा उहाँहरूलाई बरु स्वागत नेपालको थाहा छैन। मलाई सबैले चिन्नुपर्छ यो जरुरी छैन, मैले जसलाई चिन्दिनँ उहाँले पनि मलाई नचिन्न पाउनुहुन्छ नि त। जसले त्यसो भन्दै हुन्थ्यो मैले पनि उहाँलाई चिन्दिनँ, त्यस कारण उहाँले मलाई नचिन्न पाउने मजाले छ। मान्छेको चिन्नुहुन्न, उसले के भनिरहेको छ त्यो चाहिँ चिन्नुपर्छ, त्यो बुझ्नुपर्छ। मैले यो कुरा बुझेँ कि जसले प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, यहाँ साथीहरूले पनि उहाँको प्रतिक्रिया लिनुभएको थियो, मलाई चिन्नुहुन्न थियो, पत्रकार कि को रे स्वागत नेपाल, उहाँ भन्नुभयो मलाई किनभने तिमी त यस्तो यस्तो कुरा गर्दा रहेछौ। त्यसबाट स्पष्ट भयो कि अहिले उहाँलाई मैले समाजका लागि, देशका लागि, जनताका लागि, नयाँ पुस्ताका लागि बताइरहेको कुरा यसरी स्थापित भयो। राइट टु रिकल रिजेक्टदेखि लिएर 62-63मा चुनाव नगरिकन डाइरेक्ट सांसद चाहिँ 83 जना माओवादीको ल्याइएको थियो। त्यसै गरी अहिले चुनाव नगरी 80% जेन जी साथीहरूलाई ल्याइदिउँ न संसदमा, के को चुनाव, यही भने होइन र मैले यी कुराहरू सबै राख्न थालेपछि अब स्वागत नेपालको बोली बन्द नगरी हुँदैन। त्यो मेरो बोली होइन, त्यो त एउटा युगको बोली हो। राइट टु रिकलको रिजेक्टको 13 वर्ष अगाडि मैले सर्वोच्च अदालतबाट उठाएर निर्देशनात्मक आदेश गराएको त्यो युगको बोली हो। अब मेरो मात्रै रहेन त्यो, जब सर्वोच्च अदालतबाटै आयो त्यो समाजको बोली हो। यस्ता बोलीहरू रोक्नका लागि उहाँहरूले प्रयास गर्नुभयो। मैले यो पहिला यसरी निश्चित रूपमा भन्ने थिइनँ, अहिले साइबर ब्युरो पुगेर आएपछि चाहिँ सबै हेरेर थाहा पाएँ। सबै ठाउँमा सुशीला कार्कीको बारेमा मैले बोलेका कुराहरूमा अन्डरलाइन गरेर बोल्ड गरेर त्यो तपाईँले बोलेको हो कि होइन, भनेको हो कि होइन भनेर शनाखत गर्न मात्रै बोलाएको है, शनाखत मात्रै हो। त्यो उहाँहरूले शनाखत गर्नका लागि 5 मिनटको काम हो, मैले त 5 मिनटमा सकेको हो। केही सञ्चार माध्यमहरूमा आयो, बयान लियो 6 घन्टा स्वागत नेपाललाई भनेर, कतिपय जानकारी हुँदैन भित्र, अब लग्यो के गर्यो गर्यो नि, आउनु स्वाभाविक हो, 6 घन्टा त लागेकै हो। त्यो 6 घन्टा चाहिँ उहाँहरूले मलाई बयान लिएको होइन, मैले सोधेका प्रश्नहरूको जवाफ दिन उहाँहरूले 6 घन्टा लगाउनु भयो। भएको चाहिँ त्यो। मैले के भने पहिला यो व्यक्तिले व्यक्तिका विरुद्ध सरकारवादी हुने गरिकन दिने जाहेरी दरखास्तबाट वा अनलाइन फर्म राखिदिएको छ वेबसाइटमा, त्यो फर्म भरेर जनतालाई नै सुविधा होस् भनेर हो है। त्यो साइबर क्राइमको थ्रु साइबरनेटिक्स होइन नेटवर्क नै उजुरी गर्न पाउने व्यवस्था हुनुपर्छ, संसारभरि छ, त्यो पाइयो। तर मेरो विरुद्धमा कसैको उजुरी रहेनछ, कसको छ? सुशीला कार्कीको बारेमा बोलेको कुराले उहाँलाई चित्त दुखेछ, नराम्रो लागेछ, उहाँको साइबर ल अनुसार मैले चाहिँ कुनै अपराध गरेछु भने उहाँले पो उजुरी दिनुपर्ने त, खोइ उजुरी मैले सोधेँ छैन। मलाई त अस्तिको पटक फोनमा प्रधानमन्त्री कार्यालयबाटै आएको छ भन्नुभएको थियो, त खोइ हेरौँ सेक्रेटारिएटबाट आएको छ कि। दिलभूषण पाठकज्यूका सवालमा उहाँलाई प्रहरी महानिरीक्षकको चाहिँ सेक्रेटारिएटबाट आएको थियो लिखित रूपमा, मैले त्यो सार्वजनिकै गरिदिएको थिएँ। यस्तो केही छ कि त्यो हेरौँ, त्यो पनि छैन। त्यसो हो भने ठिक छ, प्रहरी सङ्गठन आफैले पनि प्रहरी प्रतिवेदन तयार गरेर गर्न सक्छ, तर त्यसका लागि कुन चाहिँ प्रहरीलाई लागेछ कि मैले बोलेको कुरा राजनीतिक होइन, वैचारिक होइन, दार्शनिक होइन, यो चाहिँ पूर्ण रूपमा साइबर अपराध हो भन्ने लागेछ र अनि त्यो ओहदाबाट यसमा अनुसन्धान गर्नु भनेर उहाँलाई प्राप्त भएको रहेछ। दिलभूषण पाठकज्यूको सवालमा त प्रहरी महानिरीक्षकको सचिवालयबाट आएको थियो पत्र, मैले सार्वजनिकै गरेको छु, मैले भनिहालेँ। अब त्यसो होइन भने न उजुरी छ, न जाहेरी छ, न प्रधानमन्त्री कार्यालयबाट कुनै आएको छ, न प्रहरी प्रधान कार्यालयबाट आएको छ, योभन्दा पहिला हुने गरे जस्तो अभ्यास पनि छैन। सिधै बोलाएर सोधपुछ गर्नु भनेको, त्यो शनाखत गराउनु भनेको चाहिँ प्रहरी प्रतिवेदन तयार गर्नका लागि उसले यो बोलेको हुँ स्वीकार गर्यो भनेर भन्नलाई हो। त्यो म जतिको वकिलले बुझिहाल्छु। अब हो त्यो गर्नका लागि चाहिँ व्यक्तिगत रूपमा मलाई जसले अब अनुसन्धान अधिकृत बनेर सुरु गर्छ त्यहाँबाट नै सुरु भएको ठान्छु। म कानुनको मान्छे हो, यो पढाउन सक्छु, कहीँबाट छैन कतै, व्यक्तिगत रूपमा अब सुरु हुन्छ मलाई गर्ने अनुसन्धान। जो सरकारको ताबेदारी, जनताको प्रहरी होइन, सुशीला कार्कीको ओमप्रकाश अर्यालको प्रहरी बन्छ। यो मैले सिधै उहाँहरूलाई भनेको छु है त्यहाँ। अब होइन त्यसो भने पाइन्छ है, प्रहरीले प्रहरी प्रतिवेदन तयार गरेर पाइन्छ नि, यो नभए पनि बलात्कार भइरहेछ, मान्छेले एउटाले अर्कोको हत्या गरिरहेछ, यस्ता कुरा छन्, त्यहाँ ठ्याङ्की ठ्याङ गर्छ प्रहरीले। त्यो साइबर होइन नि त, साइबर अपराध होइन नि त बलात्कार इत्यादि भन्ने कुरा। कुन प्रकृतिकोमा प्रहरीले आफै इनिसिएसन लिएर तत्काल गर्ने, यसमा त्यो प्रकृति हो भने मैले बोलेका कुराहरूले राज्य विरुद्धको अपराध भएको छ भने, मैले बोलेका कुराहरूले शान्ति भङ्ग गर्न खोजेको छ भने, मैले गरेका कुराहरूले हाम्रो चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीत छ भने त्यो विपरीत मध्येको पनि कुन चाहिँ के व्यक्तिले उजुरी गर्नु पर्यो, जाहेरी दिनु पर्यो, होइन भने अरू राष्ट्रियतामाथि खलल पुर्याउने इत्यादि हो। त्यस्तो होइन। मैले त शान्ति भड्काउन खोजेको हो भने त मलाई त साइबर ब्युरोमा होइन प्रहरी परिसरमा चाहिँ हुनुपर्थ्यो। मलाई हुने नै हो भने साइबर ब्युरोको क्षेत्राधिकारभित्र त्यो पर्दैन। मैले यी कुराहरू सम्पूर्ण अन्तर्राष्ट्रिय रूपमा यो साइबर क्राइमसँग सम्बन्धित कानुन चाहिँ बुडापेस्ट कन्भेन्सनमा विश्वका विभिन्न देशहरूले सिग्नेचर गरेपछि ती संसारका सबै देशमा युनिफर्मिटी मेन्टेन गरेर कानुन बनाइएको छ। नेपालमा मात्रै फरक छ। हाम्रो विद्युतीय कारोबार ऐनको दफा 63 चाहिँ संसारको कुनै देशमा त्यस्तो व्यवस्था छैन, नेपालमा मात्रै छ। यहाँ चाहिँ राजनीतिक रूपले करापझाप पार्नका लागि गरिएको हो। यसमा मैले धेरै लामो समयदेखि धेरै मुद्दाहरूमा बहस गरेको छु। अदालतले कतिपय मुद्दामा स्वीकार पनि गरेको छ। यसको सही व्याख्या कोहिनूर भन्ने फिल्मसँग सम्बन्धित साइबर क्राइमको मुद्दा परेको थियो, त्यो मुद्दामा सर्वोच्च अदालतले बोलेको छ कस्तो नेचरको चाहिँ वास्तवमा साइबर क्राइम अन्तर्गत पर्छ भनेर। मैले त राजनीतिक, वैचारिक, दार्शनिक कुराहरू बोलेको छु। अब हो यो विषयमा मलाई तपाईँले जवाफ दिनुहोस्। अब होइन भने उहाँहरूले मुद्दा सुरु गरेर लगेर जुन सरकारी वकिलले यो फाइल बुझ्नुहुन्छ र उहाँले म्याद थप्नका लागि सिफारिस गर्नुहुन्छ नि न्यायाधीश समक्ष, उहाँले मलाई व्यक्तिगत दुश्मनी लिनुभएको बुझ्छ कानुनले पनि, मैले पनि त्यही बुझ्छु। तर यो व्यक्तिगत मात्रै हुने छैन, यो त यो भ्रष्ट व्यवस्था अन्त्य गर्ने आन्दोलन उहाँको विरोधी हुनेछ। यो चेतनाको एउटा आँधी जुन छ त्यो आँधी उहाँ आँधी विरुद्ध उभिनु भएको छ भन्ने बुझिन्छ। अब यसपछि न्यायाधीश जो न्यायाधीश कहाँ पुग्छ उहाँले पनि हेर्नु होला नि त, न कसैको उजुरी छ, न कसैको तपाईँको चाहिँ त्यसमा जाहेरी दरखास्त परेको छ। अब अहिले तयार गर्नुभयो प्रहरी प्रतिवेदन तयार गरेर मुद्दा चलाउने भन्नुभयो भने त्यो चाहिँ फेरि किर्ते तयार गरेको हुन्छ, किनभने मलाई लगिसकेको छ, मलाई लाँदासम्म त्यो छैन, मलाई उहाँले नै भन्नुभएको छ, सबै त्यहाँ क्यामेराले खिचेको छ, त्यो दिन त्यही देखाएको छ, उहाँले मलाई त्यही भन्नुभएको छ। त्यति बेला तत्कालै, किनभने प्रहरीले त तपाईँले ज्ञान बहादुर माझीज्यूको मुद्दा थाहा छ, प्रहरीले कुर्ता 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 गरेर अनि फलानुलाई मैले चाहिँ मारेकै हो, मारेर बोरामा हालेको हो, बोराको मुख बाँधेको हो, अनि खोलामा बगाइदिएको हो भन्ने बनायो, साइन गरायो। अदालत लाने दिन त्यहाँ पनि गएर स्वीकार गरिनुहोस् भने भरे त फर्काएर यहीँ ल्याउने हो भनेर बिचरा कोही वकिल पनि राख्न नसक्ने बुढो मान्छे, अनि त्यही भनिदिनु भयो। अदालतले जेल पठाइदियो। 2 महिनापछि जसलाई मारेर बोरामा हालेर खोलामा बगाएको भनेको छ त्यो मान्छे आफै आयो न्यायाधीश सामु, मलाई मारेको भनेर उहाँले जेल पठाउनु भएछ श्रीमान, म त जिउँदैछु त भनेर। मिसिलहरू त सबै मारेको देखिन्छ, तपाईँ बाँचेको प्रमाण दिनुहोस् भन्छ अदालत। हेर्नु यस्तो छ देशको कानुन। अस्ति भर्खरै थाहा पाउनु एउटा नमरेको मान्छेलाई मरेको भनेर अदालतमा गर्नुपर्छ नि त, अहिले त मृत्युको घोषणा अदालतले नै गरिदियो, जिउँदैछ मान्छे। अनुसन्धान यस्तो छ। अब जसले मलाई मात्रै होइन अरू साथीहरूलाई पनि बोलेकै आधारमा जुन राजनीतिक कुरा हो, वैचारिक कुरा हो, त्यसमा यो व्यवस्था ढाल्ने नै कुरा हो के, ढाल्ने कुरा हो, कुरै छैन नि। अब हो यसमा मुद्दा चलाउने साइबर हो भने त्यो साइबर मुद्दा चल्दैन। मलाई अरू मुद्दा लगाएर लिएर जाऊ, म फेरि होइन कुनै कुरो भन्दिनँ, हो मैले बोलेको हो, सुशीला कार्की 100% जेनजीहरू विरुद्ध लाग्नु भएको छ, उहाँले धोका दिनुभएको छ, उहाँ नेपाली काङ्ग्रेसकै कार्यकर्ता भएको हुनाले नै उहाँ बारमा निर्वाचित हुनुभएको। यो व्यवस्थै पार्टी कार्यकर्ताहरूलाई न्यायाधीश नियुक्त गर्ने व्यवस्था हो। उहाँले त्यो भएरै पार्टीको अनुभवका आधारमा आफै बोल्नु भएको छ भिडियोमा, मैले देखाइ पनि दिएको छु साथीहरूलाई। त्यो भिडियोमा उहाँले हामी त काङ्ग्रेस कार्यकर्ता मात्रै होइन नेता हौँ भन्नुभएको छ। हौँ भनेको वर्तमानकाल हो, वर्तमानकाल भनेको हौँ थियौँ हुन्छ भूतकाल चाहिँ उहाँले हौँ भन्नुभएको छ त्यो इन्टरभ्यूमा। त्यसो भएको हुनाले अब झोले भन्यो भन्ने पनि छ, झोले हुनुमा गर्व गर्छौँ, म झोले हो भनेर नेताहरूले सबैले राखिरहनु भएको छ त्यो फोटो। झोले होइन भने हामी ब्रिफ केसै हौँ भन्नु पर्यो, उहाँले ब्रिफ केसै हौँ भन्नु पर्यो। अब आफै भन्नुभएको छ। अनि झोले भनेकोमा साइबर क्राइमको मुद्दा लाग्दैन कि? लाग्दै लाग्दैन त्यो। ल लगाउ मलाई जबरजस्ती, केही फरक पर्दैन। अब यो उहाँले स्वीकार गर्नुभएको कुरा हो। मैले उहाँमा नैतिकता छैन भनेको थिएँ, मलाई यिनै क्वेसनहरू थिए। नैतिकता हुने मान्छेले आफै पहिला सही गरेर म जस्तो मान्छे जान मिल्दैन प्रधानमन्त्री भएर, म जस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्दैन आफै लेखेर सही गर्नुभएको छ, अनि आफै मेट्नु भएको छ, म चाहिँ हो भने मिल्छ भन्नुभएको छ। फेरि हेर्नुहोस् है, नजिर कायम गर्नुभएको छ, आफै फलो गर्नुभएको छ, विज्ञप्ति जारी गर्नुभएको छ। अनि अनुभव अनुभव भन्थे, मैले सिधा भनेको हो। सुशीला कार्कीज्यूको अनुभव के छ? उहाँसँग संवादको सहमतिको कुनै अनुभव छैन। उहाँसँग आदेश दिने मात्रै अनुभव छ, आदेश मानेन भने जेल पठाउने मात्रै अनुभव छ। खराब संविधानको खराब अनुभव छ। आदेश दिने, आदेश मानेन भने जेल पठाउनेसँग अहंकारको मात्रै अनुभव हुन्छ। सौम्यताको, धैर्यताको, संयमताको, मानवीयताको अनुभव हुँदैन, त्यो छँदै छैन। उहाँको जीवनै आदेश दिने, आदेश मानेन भने ठोक्ने, अर्को आदेश दिने बाहेक अर्को के अनुभव छ? यति होइन, मैले भनेकै हो, अझै पनि भन्छु। अब यी विषयहरू लगायत जतिले उहाँ विरुद्ध साइबर क्राइम मैले गरेँ भने उहाँको जाहेरी दरखास्त र उहाँको उजुरी आउनुपर्छ। निर्वाचनको सम्बन्धमा जेन जी साथीहरूले निर्वाचन हुन दिनुहुन्न मैले भनेको थिएँ। बुवाले चुरोट खानुहुन्न भन्यो भने my father doesn't smoke भनेको हो कि my father should not smoke भनेको हो? खानुहुन्न, खानु हुँदैन भन्ने एउटा अर्थ हुन्छ, अर्को खानुहुन्न भनेको उहाँले खाँदै खानुहुन्न। जेन जी साथीहरूले चुनाव हुन दिनुहुन्न किनकि उहाँहरूलाई धोका भएको छ। उहाँहरूले डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा भोट हाल्न चाहनु भएको थियो, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री छान्ने चुनाव हुँदैछ, त्यसकारण उहाँहरूले दिनुहुन्न भनेको दिनुहुने छैन। मेरो त्यसमा समर्थन छ, म सहयोग गर्छु। सिधा छ कुरा, यो राजनीतिक कुरा हो, यसमा साइबर क्राइमको मुद्दा लगाउँछौ, लगाएर हेर। सिधा मैले यही भने हो, यो मेरो विचार हो, यो मेरो मात्रै विचार होइन नि, सबै जेन जी साथीहरूको विचार हो। धेरै साथीहरू यहाँ साथ दिन आउनु भएको छ। जेन जी साथीहरू शरीरमा 5 गोली लागेकासम्म, यो गोली त्यतिकै खाएको होइन, मैले भनेकै हो, धोका भयो जेन जी साथीहरूलाई, किनकि उहाँले सिधा सिधा धोका दिनुभयो। पहिल्यै आह्वान गर्नुभयो, फोटो भिडियो सबै पठाएर जारी गर्नुहोस् भनेर धेरैको जारी गएको छ। त्यो जारीमध्ये धेरैभन्दा धेरै जारी चाहिँ अहिले अस्पतालमा उपचार गरिरहेका साथीहरूको फोटो भिडियो देखिएको छ। त्यही फोटो भिडियो राखेर गोली खाने अस्पतालमा छटपटाइरहेकाहरूको विरुद्धमा जारी गएको छ। यस्तो हुन दिन्छौँ हामी? हुन दिनुहुन्छ जेन जी साथीहरूले? यस्तै भएको थियो इरान, तपाईँको चाहिँ सुडान, इजिप्ट, रोमानिया, हङ्गेरी भन्ने देशमा। अब 62-63मा डाइरेक्ट जङ्गलबाट सांसद बनाएर ल्याउने, अहिले नल्याउने, चुनावको रडाको मचाउनु पर्ने, अनि धोका दिनका लागि फेरि चुनाव गराउन ल डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट तिमी माओवादीहरू पहिला भन्थ्यौ, अहिले डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनिरहेछन् जेन जी साथीहरू। र जेन जी फर मोनार्क साथीहरू, जेन जी अलायन्स फर मोनार्कीका साथीहरू राजा राखेर मात्रै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भनिरहनु भएको छ। यो राजनीतिक कुरा हो। निर्वाचन घोषणा भइसकेपछि निर्वाचन आयोगले निर्वाचन तपाईँको चाहिँ बिथोल्ने टाइपको हो कि होइन भन्ने कुरो आयोगले भन्छ। आयोगले परिचालन गर्ने कानुनमा व्यवस्था छ, प्रहरी पनि उसले निर्वाचनलाई असर गर्ने भयो भनेर लेखी पठाउने व्यवस्था पनि छ। अब यी सबै कुराहरू विचारका कुराहरू हुन्।
विचार राखिरहेका मान्छेलाई तिमी जबरजस्ती थुन्छौ भने नि, योभन्दा पहिला माइती घरमा शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न दिनुपर्छ भनेर लिएर गएको रिटलाई अब्दुल अजिज मुसलमानले खारेज गरेपछि अनि आगो बलेको हो। उहाँले सिधा भन्नुभयो मलाई अदालत आउन अप्ठ्यारो भयो। मैले सिधा इजलासमा भनेको, बहस गर्ने मान्छे मै हो, श्रीमान बङ्गलादेश सम्झिनु भएको छ, तपाईँको कारणले बङ्गलादेश हुँदैछ, यसलाई रोक्नुहोस्, शान्ति कायम गर्नु, अपराध गर्नेलाई पक्राउ गर्नु, बाँकी माइती घरमा शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न दिनु भनेर आदेश गर्न सक्नुहुन्न? न्यायाधीश भएर जे पनि गर्न मिल्छ? सिधा मैले यसरी भनेको नि। त्यहाँ धेरै वरिष्ठ अधिवक्ताज्यूहरू हुन्छ, मैले बहस गर्दाखेरि त्यहाँ सुन्नुहुने भयो। त्यही यस्तो हुनेवाला छ है, तिमीले सचेत बनेनौ भनेर भन्ने हाम्रो कर्तव्य काम हो। मलाई ईश्वरले सत्य बोल्नका लागि जन्माएको हो। ढाँटझुट गरेर यताउता गरेर चाकरी चाप्लुसी गरेर कुनै जागिर खान नियुक्ति पाउनका लागि होइन। म आध्यात्मिक मान्छे हो, आजै मर्न तयार छु। जसले अध्यात्म बुझेको हुन्छ नि त्यो त हर क्षण मरिरहेको आफूले महसुस गरेको हुन्छ। जन्मेको पनि हरेक दिन हुन्छ। जतिन्जेल बाँचिन्छ त्यतिन्जेल प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुपर्छ मान्छेले। र म यही कारणले मर्दैछु भन्ने थाहा पाउनु सौभाग्यपूर्ण मृत्यु हो जीवनमा। सबैलाई त्यस्तो अवसर प्राप्त हुँदैन कि म यो कारण मर्दैछु भनेर थाहा पाउने। मृत्युले सरप्राइज दिएर चकमा दिएर जाने होइन, मृत्युलाई चकमा दिन सक्नुपर्छ साहसका साथ। किनकि एकजना पनि साथीहरू सत्य बोल्न नडराउनु होला, सत्य प्रकाशन प्रसारण प्रदर्शन प्रवाह गर्न नहच्किनु होला। र अर्को चाहिँ प्रहरीबाट मैले त्यति भन्दाखेरि पनि असाध्यै राम्रो व्यवहार भयो है, फेरि असाध्यै राम्रो। के भन्नुभयो भने स्वागत चाहिँ हाम्रो बाध्यता छ, मलाई थाहा छ तपाईँले यो व्यवस्था परिवर्तनपछि प्रहरीको न्यूनतम तलब 1 लाख हुन्छ भनेको थाहा छ, भनेको मात्रै होइन, राजाका पालामा बिचरा प्रहरीहरू कोही पनि घर बिदा बस्न पाउँदैनन्। अहिले पनि अरूको दसैँ तिहार छठ रमाइलो भइरहेको बेलामा सबभन्दा धेरै ड्युटीमा बिदा मनाउने बेलामा खटिनुपर्छ। अनि घर बिदा कहिल्यै नबस्ने ती प्रहरीहरूलाई घर बिदाको 1 महिनाको रकम पनि राजाको पालामा दिने गरिएको थियो। त्यसरी दिने गरिएको थियो। दसैँ पेस्की त छँदै थियो, 14 महिनाको तलब हुन्थ्यो। प्रहरी यति धेरै खट्छन् भनेर राजाका पालामा दिने गरेको। त्यो पछि राजालाई सबै अधिकार खोसेर कमजोर बनाइसकेपछि यी दलहरूले आफै खाइदिए। जहिल्यै बाटोमा धुलो धुवाँ हावा हुरी खपेर बस्नुपर्छ, कति धेरै रोगहरू लाग्छ, त्यही कारणले स्वास्थ्य उपचार खर्च पनि आफैले आफ्नै तलबबाट त्यहीबाट काट्नुपर्छ। त्यो जुत्ता सडकमै देशकै काम गर्दा गर्दै फाट्छ, त्यो जुत्ता फाट्दाखेरि जुत्ता सिलाउने पैसा पनि आफ्नै गोजीबाट झिक्नुपर्छ। अनि 5 वर्षमा एक जोर जुत्ता दिन्छ सरकारले। तर नेताहरूले चाहिँ 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचार खर्च लिएका छन्, प्रहरीलाई उपचार खर्च पाउँदैन। हो, यो 10 अर्ब 41 करोड पनि फिर्ता लिने हो भनेर अहिलेको राष्ट्रपतिले पनि खाएका छन्। त्यो मध्येबाट मैले उनी विरुद्ध पनि सर्वोच्च अदालतमा रिट दायर गरेको छु। म्याद बुझेका छन्, म्याद बुझेर लिखित जवाब फर्काएका छैनन्। यो अराजकता हो, यो संविधान विपरीत हो। किनकि संविधानले व्यक्तिले त पर्छ नै पर्छ, संवैधानिक यस्ता अङ्गहरूले पनि अदालतको आदेश मान्नै पर्छ, कर्तव्य हो भनेर लेखेको छ। उहाँ कर्तव्यच्युत राष्ट्रपति, भ्रष्टाचारी राष्ट्रपति हो। किनभने आचार भ्रष्ट भनेको आचारमा नबस्ने हो। संविधानले आचार राष्ट्रपतिलाई म्याद बुझेपछि जवाब फर्काउनुपर्छ भनेको छ, फर्काउनु भएन। मैले यो कुरो पहिल्यै सार्वजनिक गरिदिइसकेको छु उहाँले म्याद बुझेको पत्रसहित। अब यो विरुद्ध अपहेलनाको मुद्दा लिएर गयो, अदालतले तेरपुछर लाउँदैन, किनकि तिनै एउटा वर्गभित्र चाहिँ तपाईँको नियुक्ति गर्ने नियुक्ति खाने सबै छन्। यसो भएको हुनाले स्वागतजीले प्रहरीका सवालमा बोलेका यी कुराहरू हामीले हेरिरहेका छौँ राम्रोसँग, तपाईँको सदा सहायता छ, तर हाम्रो बाध्यता छ भन्नुहुन्छ, यो हो पनि। अब म यसमा साथीहरूबाट केही क्वेसनहरू आयो भने चाहिँ जवाब स्वरूप केही बोल्ने छु, हैन, नत्र टुङ्ग्याउन खोज्दैछु कि यो अभिव्यक्ति स्वतन्त्रता माथिको आक्रमण हो। अहिले स्वागत नेपाललाई बोल्नलाई रोक लगाइयो भने राज संस्थाको पक्षमा सैद्धान्तिक रूपमा कसैले खण्डनै गर्न नसक्ने गरिकन जुन कुरा बोलिरहेछ त्यसको जवाफ पनि दिन सकिएन। अब बोलीलाई ठेगान लाउनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो। मैले सुरुदेखि भन्दै आएको छु, निरङ्कुश भनेको अहिलेको व्यवस्था हो, जसलाई अङ्कुश लगाउने कोही छैन। यस्तो देशघाती एमसीसी गर्दा पनि कोही अङ्कुश लाउने भएन, राजाका पालामा अङ्कुश लाग्छ। अहिलेको निरङ्कुश हो, अङ्कुश लगाउने कोही छैन। देशघाती तपाईँको असमान सन्धि सम्झौता र कानुन ल्याउँदा पनि सबै मिलेजुली खान्छन्, धेर मिलेर बिग्रेको यो देश। नयाँ भनेका दलहरू पनि खानैलाई मिल्छन् सबै, ठाडो ठाडो यसरी संसदमा। मैले भनेको थिएँ पहिले, म एक्लै मात्रै थिएँ भने पनि नि यो अस्ति भएको जस्तो त म उहिले गरिदिइसक्थेँ संसद भवनमा। मैले निर्वाचनको बेलामा भोट माग्दा बोलेको सुन्नु न तपाईँ भाषण, मैले प्रश्न भनेको थिएँ, म एक्लै भए पनि कि मेरो लास हुन्थ्यो कि एमसीसी गर्नेको लास हुन्थ्यो, मैले भनेकै थिएँ त चुनावमा, मैले भनेकै हो। त्यति गर्दा देशका लागि कुनै पाप लाग्दैन, मलाई धर्म हुने थियो। यो चेतनाको आँधी नि हामीले अहिले भ्रष्ट व्यवस्थाका विरुद्ध मैले भन्दै थिएँ, राजा निरङ्कुश भन्नेमा मैले जे जवाफ दिएँ त्यो कसैले होइन भनेर, निरङ्कुश चाहिँ अहिलेको व्यवस्था हो भनेर मैले भनेकोलाई खण्डन कसैले गर्न सक्दैन। 240 वर्षको मैले हिसाब दिएको थिएँ, जम्मा 9 वर्ष हो राजाले गरेको, अरू सबै दलहरूले गरे हो, सिधा हिसाब दिएको थिएँ। भेदभाव इत्यादिको कुरा गरेका थिएँ। लिच्छवी कालमा पनि, किराँत कालमा पनि भेदभाव थियो, त्यति बेला पनि थियो, तर हटाएको चाहिँ महेन्द्रले हो। विश्वविद्यालयमा गर्ने बौद्धिक अध्ययन अनुसन्धानका आधारमा बोलाउन ल गरोस् त खण्डन कसैले। अब अर्को एउटा कुरा मैले भनिआएको छु, यसमा उहाँहरूले मेरो मुख थुन्न खोज्दै हुनुहुन्छ। त्यो भनेको के हो भने नेपाली सेनालाई पुराका पुरा यो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नयाँ सरकार गठन गर्नका लागि संविधानले अधिकार दिएको छ। संविधानमा कहीँ त्यस्तो अधिकार छैन, कसैले भन्छ भने मसँग बहस गरोस्, तर्क गरोस्। अस्ति छलफल गरेको होइन नयाँ सरकार गठन गर्न, त्यो असंवैधानिक थियो, कसैले भनोस् त, म दिन्छु जवाब। पढे लेखेको मान्छे हौँ, हाम्रो पुस्ता। संविधानको धारा 267 ले अहिलेको सरकार विदेशीले बनाइदिएको, विदेशीद्वारा सञ्चालित हो, चीनलाई टुक्र्याउने नीति लिएको सरकार हो, यस्तो नीति नेपालीले सहन सक्दैन, त्यस्तो सरकारलाई तत्काल अन्त्य गर्नुपर्छ। हामी नेपाली असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। यो हामीलाई चीन विरोधी, भारत विरोधी, अमेरिका विरोधी, अर्को युरोपियन युनियन विरोधी हुनु छैन, नेपाल विरोधीलाई ठेगान लगाउने मात्रै हुनु छ। र नेपालको असंलग्न परराष्ट्र नीति विरुद्ध अन्यत्र घाँटी जोडेर हाम्रो देशलाई कमजोर बनाउने, असल रूपमा परराष्ट्र नीतिलाई अगाडि बढाउन नसक्ने विदेशीद्वारा सञ्चालित हुनेलाई अन्त्य गर्नै पर्छ। यो नेपाली सेनाले गर्नुपर्छ। अस्ति नेपाली सेनाले सरकार बनाउन जुन छलफल गर्यो त्यो छलफल असंवैधानिक थियो? जवाफ देऊ कसैले? न्यायाधीश, वकिल, प्राध्यापक, वरिष्ठ डाक्टरहरूले संवैधानिक थियो। त्यो संवैधानिक हुनलाई संविधानको कुनै न कुनै धाराले अधिकार दिएको हुनुपर्छ, अनि मात्रै संवैधानिक हुन्छ। कुन धाराले दिएको छ? 267ले। त्यो होइन भन्नुहुन्छ भने असंवैधानिक तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यो संविधानले यो सरकारलाई अपदस्थ गरेर, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नेपाली सेनालाई अर्को नेपालीकै सरकार गठन गर्न, देशभक्तहरूको सरकार गठन गर्न अधिकार दिएको छ। त्यो गर्नुपर्छ, त्यो गर्नै पर्छ। नगरे अर्को नेतृत्वले गर्छ, तर नेपाली सेनाले गर्नुपर्छ, होइन भने देश अन्त्य हुँदैछ। यसकारण नेपाली सेनालाई आग्रह गर्छु, आह्वान गर्छु, विनम्रतापूर्वक निवेदन गर्छु कि यो सरकार भङ्ग गरेर देशभक्तहरूको नेपालको असंलग्न परराष्ट्र नीतिलाई अन्त्य गर्ने र चीन टुक्र्याउने नीति लिएको सरकारलाई अपदस्थ गर्न म जनतालाई पनि साथ दिन आह्वान गर्छु। मलाई प्रहरीले नबोल भनेर म नबोल्ने होइन, झन् धेरै बोल्छु।
तर सेनाले नबोल भन्यो भने म बोल्दिनँ, किनकि मलाई थाहा छ प्रहरीले मैले सरकारको विरोध गरेँ भने नबोल भन्छ, तर सेनाले देश बचाउन नबोल भन्छ केही समयका लागि। त्यो हामी तयार हुनुपर्छ, सबै केही समय नबोल्न तयार हुनुपर्छ। म तयार छु नबोल्न, तर यो विदेशीले बनाइदिएको सरकार अन्त्य हुनपर्छ। म नबोल्न तयार छु। केही केही विद्वान, वरिष्ठ डाक्टर, प्राध्यापक इत्यादिहरू होइन, ओपिनियन लिडरहरू, लेखकहरू देखिन्छन्, बडा नम्र भाषा बोल्ने होइन, सजिलो भाषा बोल्ने, एकदम निष्पक्ष जस्तो लाग्ने, कुनै पार्टीमा नभए जस्तो लाग्ने, तर यिनीहरू न्यायाधीश पद ताकेर बसिरहेछन्, यिनीहरू न्याय परिषदको सदस्य ताकेर बसिरहेछन्, यिनीहरू राजदूत ताकेर बसिरहेछन्, उपप्राध्यापक सह के के छन् भने प्राध्यापक ताकेर बसिरहेछन्, यिनीहरू काकताली परेर आउने मन्त्री सन्त्री ताकेर बसिरहेछन्। हेर्नु, यिनीहरू बोलेर दुश्मनी कमाउने भन्दा झन् खतरनाक छ। तपाईँले देख्नुभयो यिनीहरूले कहिल्यै राष्ट्रघाती एमसीसीको विरोध गरेको देख्नुभयो? मैले सङ्केत गरेका नामहरू बुझिरहनु भएको छ होला, आउनुहुन्छ धेरै मिडियाहरूमा बडा चिल्लो चाप्लो कुरा गर्दै, देख्नुभयो? सर्वोच्चमा जब जब एमसीसी विरुद्ध रिट लिएर जान्थे नि न्यायाधीशहरू, फाइल हेर्ने बित्तिकै ओ यसमा त मेरो भतिजो त्यहाँ कर्मचारी छ, हुँदैन मैले हेर्न भन्छ। हेर्नु, त्यहाँ त मेरो घरभित्रकै बुहारी छिन्, अर्को एउटा न्यायाधीशको छोरो छ फेरि। यति गम्भीरतम ढङ्गले मुलुकलाई फसाइएको डुबाएको छ। त्यसको बारेमा तिनीहरू कोही बोल्दैनन्। बोल्छ को? म मात्रै भन्दैन, म जस्ता होइन, जो कुनै पार्टी आबद्ध वकिलको सङ्गठनमा छैन। र यो व्यवस्थाबाट सबैभन्दा पीडित वकिल भनेकै स्वागत नेपाल हो। सबैभन्दा यो व्यवस्थाले सबभन्दा धेरै दुःख दिएको वकिलै स्वागत नेपाल हो। जुन प्रधानमन्त्री आए पनि थुन्छै थुन्छ, मुद्दा लगाउँछ लगाउँछ। तर मैले प्रधानमन्त्री को आयो भनेर कुरा फेरेको छैन, मैले भनेको कुरा विरोध गरेको विषयवस्तु एउटै छ। हेर्नुहोस्, म एउटै मात्रै विषयवस्तुको विरोध गरिरहेको छु। मलाई चाहिँ जो प्रधानमन्त्री पनि आए पनि थुन्छ। किन? किनभने यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीका मान्छेहरू हुन्। अहिलेसम्म भएका प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी छ यिनीहरूको, त्यो विदेशी पार्टी। हेर्नु, यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले देशैभरिका हिरासतहरू जेनजीले भरिएका छन्। अब त्यहाँबाट चेतनाको ज्वाला बल्नेवाला छ, चेतनाको ज्वाला उनीहरूले खोज्ने छन्। हामीलाई आगो लगाउन, व्यक्ति हत्या गर्न उक्साहट पुर्याउने गरिकन बोल्ने सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जो हाम्रा निर्देशक थिए, आन्दोलनमा पनि सहभागी थिए, धेरै अगाडिदेखि नै सुशीला कार्कीले बङ्गलादेश हुन्छ देश भन्दै हुनुहुन्थ्यो। हेर्नु, उहाँका प्रकारान्तरमा त्यो बुझ्न सकिने भाषाहरूमा आएका थिए, तर उहाँहरू सरकारमा अनि पक्राउ पर्ने चाहिँ जेन जी साथीहरू। अब 23 गतेको हत्या जसले गर्यो उनीहरूलाई नपक्डिकन 24 गतेको किन पक्डिने? मैले सिधा भने हो, जब यो गर्नुहुन्न जेन जी साथीहरूले हिरासतभित्रैबाट चेतनाको ज्वाला दन्काउने छन्, बौद्धिक विद्रोह हुनेछ, शान्ति युद्ध हुनेछ। त्यसले सबलाई विद्रोह साँच्चैमा उठेको बेला धोका दिनुभयो भने कस्तो हुन्छ, पाठ सिकाइदिनेछ। अब हामी जस्ता केही मान्छेहरूलाई हिरासत पुर्याइदेऊ, त्यसै हो भने त्यहाँ धेरै सम्झाउन, बुझाउन, एकताबद्ध गर्न जरुरी देखिएको छ। अथवा ओली देउवा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000 को सवालमा पहिला अनुसन्धान सुरु गर। म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ। के फरक पर्थ्यो? केही फरक पर्दैन मरेर। के मान्छे यो सत्य स्वीकार्ने किन तयार छैन? सत्य बोल्नका लागि सत्य यो हो, तपाईँले अस्वीकार गरे पनि तपाईँको मृत्यु हुन्छ कि। अहिले यहाँबाट बोल्दा बोल्दै बाहिर जाँदै हुनसक्छ, कसलाई थाहा छ, एकैछिनमा हुनसक्छ त। जब एकैछिन अगाडि तपाईँले मृत्यु देख्नुहुन्छ नि, तपाईँ साहसी बन्नुहुन्छ। यो सत्य हो, तपाईँले अस्वीकार गर्न।
तपाईँले आध्यात्मिक ढङ्गले बिताउनु भयो भने तपाईँ सत्य बोल्नुहुन्छ। अब हो यो सत्य अझै धेरै उद्घाटन हुन बाँकी छ। अहिले म विनम्रतापूर्वक के निवेदन गर्छु भने मैले बोलेका विषयहरूमा उजुरी परेको छैन। प्रहरीलाई दुरुपयोग गरेको छ सरकारले। प्रहरीको यो इच्छा हो, मलाई यो लाग्दैन। उहाँहरूसँग मैले गरेका चाहिँ अनौपचारिक कुराकानी इत्यादि सबै व्यवहारहरू सबै राम्रो गर्नुभएको छ। तर व्यवस्थाले यस्तो बनाइदियो कि सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने एउटा व्यवस्थाले प्रहरीलाई सरुवा बढुवा इत्यादिका कारणले गरिदियो। अर्को के गर्यो, यति धेरै कार्यपालिकाले प्रहरीलाई स्वतन्त्र निष्पक्ष हुन दिएन। प्रहरीलाई सिधा अधिकार अहिले हुन्थ्यो भने बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने। त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। तर उनीहरूलाई छोड्नुपर्छ किन? प्रहरीलाई ठाउँको ठाउँ तपाईँको चाहिँ कारवाही गर्ने अधिकार हुनुपर्छ, म त्यसको पक्षमै छु। तर कानुनले प्रश्न दिएको हुनु पर्यो, प्रष्टता हुन पर्यो। अहिले अप्रष्टता बीचमा साइबर क्राइमका मुद्दाहरू राजनीतिक प्रतिशोधका लागि साधिएको छ। मेरो सवाल त प्रधानमन्त्रीले सिधै बैठकमै स्वागत नेपालका मान्छे भनेर जायज माग लिएर जानेहरूलाई भन्नुभएबाटै प्रमाणित भएको छ, उहाँ व्यक्तिगत रूपमा लाग्नु भएको छ। र म विनम्रतापूर्वक यस्तो हरकत छोड्नका लागि निवेदन गर्छु र सबै साथीहरू, देशैभरिका युवा साथीहरूलाई, यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ, हामी ढाल्दैछौँ। एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। एउटा साँच्चैको शान्ति युद्ध जरुरी छ, त्यो शान्तिपूर्ण ढङ्गबाटै हुन्छ। शान्तिपूर्ण ढङ्गबाट हुने ठाउँमा कोही कत्लेआम गर्न आयो भने त्यसलाई युद्धको नियम हुन्छ। युद्धको नियम सरकारले अस्ति पालना गरेको छैन, किनकि पहिलो दिन निहत्थाहरूलाई गोली हानेको छ। निहत्थाहरूलाई गोली हानेपछि भोलिपल्ट त्यो युद्ध भयो। किन कोही जेनजीको नेता यस्तो बोल्दैन? किन कोही जेनजीको नेता हस्पिटलमा र हिरासतमा भएका जेनजी साथीहरूलाई भेट्न जाँदैन? ए अहिले हाम्रो मनोज सरसँग कुरा भइरहेछ, हामी टिम बनाउँदैछौँ, मानवाधिकारवादी, कानुनकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई जोडेर हरेक हिरासतमा अब हामी गएर जेनजी साथीहरूका जसलाई फोटो भिडियो मात्रै हेरेर च्याती च्याती मुद्दा लगाइएको छ, उनीहरूको पक्षमा हामी निःशुल्क रूपमा देशैभरिबाट बहस पैरवी गर्दैछौँ। एकताबद्ध हुन, परिवारका यो सुन्ने सबै साथीहरूले जसको तपाईँको परिवारको छोराछोरी, भाइ भतिजा, नाति नातिनाहरूलाई त्यसरी लगिएको छ, हामीसँग सम्पर्क गर्नुहोला, मनोज सापकोटाज्यूसँग सम्पर्क गर्नुहोला, हामी त्यो तयारी गर्दैछौँ। अब अर्को कुरा, अघिल्लो दिन तपाईँको यसरी निहत्थाहरूलाई हत्या गरेपछि त्यो युद्ध भयो, युद्धमा बदला हुन्छ। तपाईँहरूले यसै गर्दाखेरि तपाईँहरूलाई कुनै मुद्दा किन लाइएन 62 63मा? प्रहरी मारेको हो त 46मा पनि, मैले मार्न पाउनुपर्छ भनिरहेको छैन, तर किन यसको जवाब खोज्नुहोस् जेनजी साथी। यो सैद्धान्तिक कुरा हो, वैचारिक मात्रै होइन, सैद्धान्तिक कुरा हो। सिद्धान्तले दर्शनले के भन्छ, यसलाई ध्यान दिनुहोस्। यसलाई ध्यान दिनु भने तपाईँलाई निष्कर्ष आउँछ, अहिले धोका भएको छ तपाईँहरू विरुद्ध। यसैले अघिल्लो दिन त्यस्तो भयो, भोलिपल्ट त्यस्तो हुन्छ, हुने नै हो, युद्धमा भएको थियो भनेर कुनै जेनजीको नेताले बोल्छ यसरी प्रष्ट? हुने नै भएको थियो त 46मा, तर त्यसलाई राजनीतिक ढङ्गले डिल गरियो। अहिले पनि राजनीतिक ढङ्गले नै गर्नुपर्छ। तपाईँले यो राजनीतिक परिवर्तनको विद्रोह थियो भनेर मान्यता दिनुहुन्न भने तपाईँ नदिनुहोस्, त्यसपछि अर्को सिराबाट सुरु हुन्छ फेरि। यो राजनीतिक विषय हो, राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। र 80% जेनजी साथीहरूलाई पहिला 62 63मा माओवादीले चुनाव नगरिकन सांसद बनाएर ल्याए जस्तो ल्याउनु भएको थियो भने नि, संसदबाट तिनै जेनजी साथीहरूले नै यो चाहिँ हाम्रो हो, यो चाहिँ अपराधी मान्छे आएको हो भनेर आफै छुट्याउनुहुन्थ्यो त। तपाईँले छुट्याउने अवसर दिनु भएन, मैले त त्यो पो भन्न खोजेको त। ल त्यसो गरौँ त, चुनाव नगरौँ, 80% जेनजी साथीहरूलाई संसदमा ल्याउँ अनि उहाँहरूलाई एउटा समिति बनाइदिउँ संसदको, उहाँहरूले एक एक मान्छे चिन्नुहुन्छ, जान्नुहुन्छ, यो आपराधिक मान्छे हो, यो चाहिँ जेनजीको आन्दोलनमा आएको हो भनेर छुट्याउनुहुन्छ।
यो गर्न नदिने अनि सिधै जेल पठाउने, यो भनेको राजनीतिक ढङ्गले यसको समाधान खोज्ने हो। त्यसरी गरौँ। मैले यो भन्दै थिएँ, यसो भन्दा साइबर क्राइम हुन्छ भने होस्,